नेपालमा ठूल्ठूला भ्रष्टाचारका काण्ड भएका छन्, लाखौं करोडौं रुपैयाँ हिनामिनाका मुद्दा चलेका छन्। त्यसमा विभिन्न समयमा विभिन्न निकायका उच्च पदस्थ व्यक्तिहरू पनि पर्ने वा मुछिने गरेका छन्। कतिपय मन्त्रीहरू नै दोषी ठहर भएर जेल पुगिसकेका छन्। तर विगतमा कुनै पनि प्रधानमन्त्री नै भ्रष्टाचारमा मुछिएर मुद्दा चलेको भने थिएन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएसँगै नेपालमा हालसम्मकै सबैभन्दा उच्च पद अर्थात् सरकारको नेतृत्वकर्ता नै भ्रष्टाचारमा मुछिएको इतिहास बनेको छ। नेपालमा पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा चलेको यो पहिलो पटक हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो, जसमा तत्कालीन सरकारका कानुन तथा न्याय मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन मुख्य सचिव माधव घिमिरे, सचिवहरू छविराज पन्त र प्रेमसिंह बस्नेत सहितका छन्। अख्तियारले पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा नेपालसहित उनीहरूलाई प्रतिवादी बनाएको छ। उक्त मुद्दामा आयोगले उनीहरूबाट 18 करोड 58 लाख रुपियाँ बिगो माग दाबी समेत गरेको छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री नेपालको सांसद पद पनि निलम्बन भएको छ। भ्रष्टाचार विरुद्ध मुद्दा किनारा नलागेसम्म सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेमा जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हदबन्दी छुटमा रहेको जग्गा खरिद गर्ने स्वीकृति दिइएको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि भने कानुन विपरीत गएर बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। यसरी बिक्री पनि मन्त्री परिषदकै निर्णयबाट गरिएको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था गरेको छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा यसरी सहुलियतमा किनिएको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर हदबन्दी छुटमा जग्गा खरिदका लागि स्वीकृति दिएको सरकारले 2066 सालमै उक्त जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेपछि भ्रष्टाचार भएको आशंकामा अख्तियारले अनुसन्धान अगाडि बढाएको हो। अझ रोचक कुरा के छ भने जग्गा बिक्रीको निर्णय गर्दा प्रधानमन्त्रीकै नामसहितको निर्णय गरिएको छ। हदबन्दी छुटको जग्गा बिक्री गर्ने प्रयास भएपछि भूमि सुधार मन्त्रालयले अनुमति दिन नसकिने प्रस्ताव अघि बढाएको थियो। तहगत रूपमा त्यो प्रस्ताव भूमि सुधार सचिव छविराज पन्त हुँदै मन्त्री डम्बरबहादुर श्रेष्ठसम्म पुग्यो। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्ताव अघि बढाउनु भनी निर्णय गरेको फाइल अख्तियारले भेटाएको छ। अख्तियारले यसबारेमा तत्कालीन सचिव छविराज पन्तसँग बयान समेत लिएको छ। त्यही निर्णयका आधारमा मन्त्री परिषदबाट हदबन्दी छुटको जग्गा बेच्न दिने निर्णय भएको थियो। अख्तियारले त्यही निर्णयमाथि प्रश्न उठाएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिएको हो। अख्तियारले नेपालसँगको बयान लिए लगत्तै उनी लगायत पतञ्जली योगपीठको जग्गा सम्बन्धी निर्णयमा संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको थियो। तर यो निर्णय भएको सूचना चुहिएपछि राजनैतिक हस्तक्षेप र दबावका कारण अख्तियार पछि हटेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत अरू नेताहरूले अख्तियारका पदाधिकारीहरूलाई त्यसरी मुद्दा दायर गर्न नहुने भने चर्को दबाब दिएको बताइन्छ। चौतर्फी राजनैतिक दबावपछि रोकिएको अख्तियारले अहिले आएर भने विशेष अदालतमा मुद्दा दायर गरेको छ। लामो समयसम्म कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले करिब 1.5 दशकपछि त्यो निर्णयमाथि अनुसन्धान गर्न सक्रियता देखायो। उजुरी परेपछि अख्तियारले जग्गा बिक्रीबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागले भक्तपुर मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारीको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिमा मालपोत अधिकृतहरू वेदप्रसाद खतिवडा र यदुनाथ आचार्य सदस्य थिए। समितिले बुझाएको प्रतिवेदन विभागले अख्तियारमा पठाइसकेको छ। प्रतिवेदन अध्ययन गरेका विभागका एक अधिकृतका अनुसार त्यतिबेला काभ्रेमा करिब 88 रोपनी जग्गा बेचिएको थियो। आर्थिक वर्ष 2065-66 मा किनिएको कतिपय जग्गा अर्को आर्थिक वर्ष सुरु हुनासाथ बेचेको पनि भेटिएको छ। पतञ्जलीले केही जग्गा 2064 सालदेखि किनेर राखेको थियो। समितिले जग्गाको बिक्री मूल्य हेर्ने र बेचेपछिको रकमको प्रयोगबारे अध्ययन गर्ने जिम्मेवारी पाएको थियो। मन्त्री परिषदले जग्गा बेचेपछि प्राप्त हुने रकम अन्यत्र जग्गा खरिद गर्न प्रयोग गर्नुपर्ने शर्त राखेको थियो। शर्त विपरीत रकम यथावत राखेको भेटिएको भनी प्रतिवेदन पेश भएको थियो। नेपाल विरुद्ध मुद्दा दायर भएपछि नेकपा एकीकृत समाजवादीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा मुद्दा चलाइएको टिप्पणी गरेका छन्। राजनीतिक प्रतिशोध साधेर नेपाल विरुद्ध मुद्दा ल्याइएको उनीहरूको आरोप छ। पूर्व प्रधानमन्त्री नेपाल यसअघि ललिता निवास जग्गा प्रकरणमा समेत मुछिएका थिए। 2076 सालमा अख्तियारले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिएको थियो। त्यतिबेला अख्तियारले दुवै सरकारको पालामा मन्त्री परिषदबाट भएको निर्णयमा अख्तियारले केही गरिरहन नपर्ने भनी निर्णय गरेको थियो। ललिता निवास प्रकरणमा मुद्दा अघि नबढे पनि पतञ्जली जग्गा प्रकरणमा भने पूर्व प्रधानमन्त्रीमाथि मुद्दा अघि बढेको छ। नेपालको इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पनि यो पहिलो पटक हो।